सरकारी सेवाका कर्मचारीले नियुक्ति अघि नै सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउन सामान्य प्रशासन मन्त्रालयको पत्राचार। सम्पत्ति विवरण सम्बन्धी तथ्याङ्कलाई स्थानीय तहले अध्यावधिक गर्नुपर्ने। कुलिङ अफ पिरियड हटाउने प्रावधान संशोधन अब राष्ट्रिय सभाबाट हुने अपेक्षा। निजामती विधेयकमा गरिएको चलखेलबारे छानबिनका लागि समिति बनाउने गृहकार्य सुरु। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य निलम्बनका लागि कानून लागू गर्न इरानी राष्ट्रपतिद्वारा आदेश जारी। र Nepal ACC men's under 16 East Zone Cup क्रिकेटको फाइनलमा प्रवेश, उपाधिका लागि सिंगापुरसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारी सेवाका कर्मचारीले नियुक्ति अघि नै सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्बन्धित निकायमा पत्राचार गर्दै सरकारी कर्मचारीले नियुक्ति अघि नै सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न भनेको हो। आयोगले आर्थिक वर्ष 2080-81 को सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण अनुगमन प्रतिवेदनमाथि छलफल गर्दै नियुक्ति अघि नै सम्पत्ति विवरण राख्ने व्यवस्थाका लागि तीनवटै तहका सरकारी संयन्त्रमा पत्राचार गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय पालनाका लागि सामान्य प्रशासन मन्त्रालयले पत्राचार गरेको हो। अख्तियारले संघ, प्रदेश र स्थानीय तहले सम्पत्ति विवरण बुझाउनु पर्ने दायित्वबारे पर्याप्त चेतनामूलक कार्यक्रम सञ्चालन गर्न तथा राष्ट्र सेवकलाई सम्पत्ति विवरण फारम भरे पश्चात मात्र नियुक्ति पत्र दिने व्यवस्था गर्न आग्रह गरेको थियो। अख्तियारको निर्णय अनुसार राष्ट्रिय किताबखानाले सम्पत्ति विवरण फारमलाई अनलाइन प्रविधि मार्फत प्राप्त गर्ने व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै सम्पत्ति विवरण सम्बन्धी तथ्याङ्कलाई स्थानीय तहहरूले प्राथमिकता दिएर अनलाइन सफ्टवेयरमा राख्नुपर्ने व्यवस्था गरिएको छ। मन्त्रालयको पत्राचारमा सम्बन्धित सरकारी कार्यालय र निकायले सम्पत्ति विवरणको बन्दी खामहरूको उचित व्यवस्थापन र संरक्षण गर्नुपर्ने भनिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पारित गरिएको संघीय निजामती सेवा विधेयकका प्रावधानमा हेरफेर भएको विषयले मुलुकलाई तरंगित बनाएको छ। सरकारी सेवाबाट राजीनामा वा अवकाश पाएका मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थासहित संसदीय समितिबाट पारित भए पनि प्रतिनिधि सभाबाट पारित गर्दा गम्भीर जालझेल गरिएको थियो। विवाद बढ्दै जाँदा समितिको आग्रह अनुसार राष्ट्रिय सभाले सो प्रावधान संशोधन गरेर विधेयक पारित गर्ने अपेक्षा गरिएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती विधेयकको प्रतिवेदनलाई पारित गर्दा कुलिङ अफ पिरियडको सन्दर्भमा जे सहमति भएको थियो, आइतबार सदनबाट पारित हुँदा भने हेरफेर गरिएको छ। लामो समयसम्म पेचिलो बनेको विषयलाई समितिले जुन शब्द र मर्मका साथ टुङ्ग्याएको हो, त्यसमा छलछाम भएपछि तरङ्ग उत्पन्न भएको छ। पछिल्लो समय अधिक चासोको विषय बनेको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था कायम राखेरै विधेयकलाई प्रतिनिधि सभाले असार 15मा पारित गरे पनि विधेयकका प्रावधानमा हेरफेर भएको विषय बाहिरिएको हो। विधेयकमा सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा संसदीय समिति सचिवालयका कर्मचारी र सांसदले जालझेल गरेको भेटिएपछि विवाद उत्पन्न भएको हो। राज्य व्यवस्था समितिले निजामती र अन्य सरकारी कर्मचारीका लागि 2 वर्षसम्म कुलिङ अफ पिरियडको प्रावधान राख्ने सर्वसम्मत निर्णय गरेको थियो। विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था छ। तर त्यसलाई खण्डित गर्ने गरी दफा 82(5) कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा मात्र नियुक्ति लिन नपाइने भन्ने व्यवस्था गरी कुलिङ अफ पिरियडको व्यवस्थालाई निष्प्रभावी बनाइएको हो। कुलिङ पिरियडको विषय आजको नभई पूर्वदेखि चल्दै आएको र अहिलेको अवस्थामा केवल छेडखानी मात्र नभई योजनाबद्ध षड्यन्त्र भएको बताउँछन् माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे।
यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ। यो छेडखानी मात्रै षड्यन्त्र भएको छ। यसमा नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ होइन, यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ।
एकीकृत समाजवादीले कुलिङ अफ पिरियडको विरोधमा भएका कर्मचारीबाट षड्यन्त्र भएको आशंका गरेको छ।
लामो समयपछि 2 वर्षको कुलिङ पिरियडमा सहमति गरिएकोमा सचिवहरू प्रधानमन्त्रीलाई संयुक्त रूपमा राजीनामा दिन्छौँ भनेर धम्की दिएको र उनीहरूकै मिलेमतोमा चलखेल भएको हुन सक्ने भन्दै छानबिन हुनुपर्ने बताउँछन् एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डे।
अब यसलाई त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो, यो के हो? सचिवजीसँग सोध्यो भने यो मेरो त्रुटि हो भन्ने भाषा प्रयोग गर्नुहुन्छ। यो त्रुटि हो कि यो गम्भीर अपराधपूर्ण काम हो? भुलवश उहाँले तयार गरेर पठाउनु हो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु हो? यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ, संसदीय इतिहासमा यो दिन कालो दिन हो।
विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थालाई निष्प्रभावी पार्ने प्रावधान कायमै राखिएको विषयमा राज्य व्यवस्था तथा सुशासन समिति, कानुन र सामान्य प्रशासन मन्त्रालयका सम्बन्धित अधिकारीले आफू जिम्मेवारी नभएको जवाफ दिएका छन्। प्रतिवेदन तयार पार्ने कार्यमा समिति सचिव सुरज कुमार दुरा, कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई र सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य संलग्न थिए। समितिको बैठकमा समिति सचिव दुराले कानुन मन्त्रालयका सहसचिव भट्टराईसँग मस्यौदा प्रतिवेदनबारे कुराकानी भएको बताएका थिए।
त्यसमा मैले कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ। एउटा बुँदा थपिएकै छ, त्यसलाई दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्ट त्यही मिलाइयो।
प्रतिनिधि सभाबाट पारित भए पनि विधेयकले अन्तिम रूप पाइसकेको छैन। विधेयक राष्ट्रिय सभामा पुगेसँगै त्यहाँ पनि छलफल हुने नै छ। कुलिङ अफ पिरियडमा गरिएको व्यवस्थालाई राष्ट्रिय सभाले सच्याउनेमा आफू विश्वस्त रहेको बताउँछन् समितिका सदस्य पदम गिरी।
अब यसको सन्दर्भमा त के हो भने राष्ट्रिय सभाबाट नै अब यसलाई सच्याउनुपर्छ, किनकि यो एउटा राजनीतिक तहमा पनि भएको सहमति हो। निकै ठुलो विषय छलफलबाट यो विषय टुङ्गिएको विषय पनि हो, किनभने कर्मचारीहरू चाहिँ पदमा बहाल रहँदै अनि बाहिर अरू ठाउँहरूमा जान सम्भावना हुन्छ, त्यहाँ चाहिँ राजीनामा दिएर जाने वा अवकाश भएको तत्काल जाने, जाँदाखेरि कतिपय पदमा बहालमा रहँदाखेरि धेरै जिम्मेवारीमा रहँदाखेरि अनेक सूचनाहरू कर्मचारीहरूसँग हुन सक्छन्, भोलि त्यसको दुरुपयोग हुन सक्छ वा अन्य विभिन्न किसिमका चाहिँ यसले विकृतिहरू ल्याउन सक्छ भन्ने अनेक एङ्गलबाट व्याख्याहरू भए, विश्लेषणहरू भए, भइसके पछाडि 2 वर्ष कुलिङ पिरियड नै आवश्यक हो भन्ने निष्कर्ष निस्किसकेको विषय भएको हुनाले चाहिँ मलाई के विश्वास छ भने राष्ट्रिय सभामा गएर यो करेक्सन हुनुपर्छ, हुन्छ।
समिति सभापति रामहरि खतिवड़ाले कुलिङ अफ पिरियडको व्यवस्था खण्डित गर्ने प्रावधान कायमै रहनुमा कानुन मन्त्रालयका अधिकारी र समिति सचिवको भूमिका रहेको अनुभूति भएको सुनाए। समिति सभापति खतिवड़ा भन्छन्,
कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
समितिले कुलिङ अफ पिरियड लागू हुन नसक्ने प्रावधान विधेयकको प्रतिवेदनमा समावेश गरिएको विषयमा उच्चस्तरीय समिति बनाएर छानबिन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध गरेको छ। निजामती विधेयकको सन्दर्भमा सार्वजनिक भएका नागरिक अभिमत राज्य व्यवस्था समितिमा भएको छलफललाई पनि राष्ट्रिय सभाले गम्भीर ढङ्गले मनन गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसैले प्रतिनिधि सभामा जे भयो त्यसको सत्य तथ्य खोज्नुपर्छ र राष्ट्रिय सभामा अब के हुन्छ त्यसमा सचेततापूर्वक प्रतीक्षा गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयक 2080मा व्यवस्था गरिएको कुलिङ अफ पिरियड सम्बन्धीको व्यवस्था तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्नेबारे प्रमुख दलका मुख्य सचेतकसँग छलफल गर्नुभएको छ। सभामुखको कार्यकक्ष सिंहदरबारमा आज भएको छलफलमा सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिमको समिति गठन गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले समितिले गर्नुपर्ने काम र सोको समयावधि तथा समितिमा रहने सदस्यको नामावलीबारे दलहरूको प्रस्ताव समेत माग गर्नुभयो। छलफलमा सहभागी कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले समिति गठनबारे सैद्धान्तिक सहमति जुटेकाले त्यसबारे आगामी शनिबार थप छलफल गरिने बताउनुभयो। छलफलमा एमाले मुख्य सचेतक महेश कुमार बर्तौला, कंग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी हुनुभएको थियो।
विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने भएको छ। सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भ्रष्टाचार विरोधी गतिविधिलाई अभियानको रूपमा अघि बढाउने निर्णय गरेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधि समेटेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बद्ध निकायमा पार्टीले ज्ञापन पत्र पेश गर्ने जानकारी दिनुभयो।
भ्रष्टाचार विरुद्धको गतिविधिलाई अब अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। हामीले अब केही समयभित्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरी सम्बद्ध निकायहरू सबैमा पहिलो चरणमा हामी ज्ञापन पत्र बुझाउनेछौँ भने त्यसपछि विस्तृत कार्ययोजना बनाएर भ्रष्टाचार विरोधी गतिविधिलाई देशव्यापी रूपमा सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ।
यसैबीच राप्रपाले रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनको आवश्यक प्रक्रिया र तयारी प्रारम्भ गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। त्यस्तै सम्भावित उम्मेद्वारको सूची सिफारिस गरी असार मसान्तसम्म केन्द्रीय कार्यालयमा पठाउन जिल्ला कार्य समितिलाई निर्देशन दिइएको राप्रपाले जनाएको छ। निर्णयबारे जानकारी दिँदै प्रवक्ता श्रेष्ठले भन्नुभयो,
हामीले उम्मेद्वारको प्रारम्भिक सूची यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई निर्देश गरेका छौँ र रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको आवश्यक तयारी थाल्न हामीले जिल्ला, क्षेत्र र सबै कमिटीहरूलाई अनुरोध गरेका छौँ। यसै गरी जिल्लाको निर्वाचनलाई प्रभावकारी रूपमा र परिणाममुखी बनाउनको लागि हामीले पार्टीको उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेका छौँ।
राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त स्थानमा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको हो।
काठमाडौँ जिल्ला अदालतले पत्रकार दिलभूषण पाठकलाई 25,000 रुपैयाँ धरौटी माग गरेको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको मुद्दामा न्यायाधीश खेमराज भट्टको इजलासले पाठकसँग सो धरौटी माग गरेको हो। पाठक आफै अदालतमा हाजिर हुनुभएको थियो। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पाठक विरुद्ध सोमबार मुद्दा दायर गरेको थियो। अपरिचित नाममा परेको जाहेरीका आधारमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पाठक विरुद्ध 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको माग दावी गरिएको थियो।
गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा गाली गलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले चितवन घर भई ललितपुरको बाडे गाउँ बस्दै आएका 33 वर्षीय गुन्जन राईलाई पक्राउ गरेको हो। पक्राउ परेका राईमाथि अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट 3 दिनका लागि म्याद थप भएको साइबर ब्युरोले जनाएको छ। गायिका चौहानले साइबर ब्युरो पुगेर सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या भएको भन्दै दिएको उजुरीका आधारमा राईलाई पक्राउ गरिएको हो।
स्तरोन्नति भइरहेको अरनिको राजमार्ग अन्तर्गत काभ्रे स्थित धुलीखेल सागा सडक खण्डको काम वर्षाका कारण रोकिएको छ। मनसुन सकिएपछि पुनः काम सुरु गरिने आयोजनाले जनाएको छ। सो सडक खण्डको पुल बजार क्षेत्रमा भने स्थानीयको अवरोधका कारण 4 महिनादेखि काम ठप्प रहेको सडक विभाग अन्तर्गत सूर्यविनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। आयोजनाका अनुसार धुलीखेलमा 1 किलोमिटर मुख्य सडक पक्की गरिए पनि वर्षाका कारण थप पक्की गर्न सकिएको छैन।
यस वर्ष 60,000 भन्दा बढीमा डेंगी संक्रमण हुन सक्ने आकलन गरिएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले अन्तर्क्रिया कार्यक्रम गर्दै सोबारे जानकारी गराएको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगी फैलने समय आएकाले जति बेला पनि जुनसुकै ठाउँमा डेंगी संक्रमण तीव्र गतिमा फैलने हुँदा सचेत हुन आग्रह गर्नुभयो। उहाँका अनुसार साउनदेखि कार्तिक अन्तिमसम्म अत्यधिक मात्रामा डेंगी संक्रमण बढ्ने उच्च जोखिम रहेको छ। उहाँले हालसम्म 73 जिल्लाबाट 1600 को हाराहारीमा डेंगी संक्रमण पुष्टि भएको बताउनुभयो।
पूर्वी नवलपरासी अन्तर्गत दुम्कीबास स्थित विनय खोलामा नवनिर्मित पुलबाट यातायात सञ्चालन भएको छ। बुटवल नारायणगढ सडक आयोजना पूर्वी खण्डका प्रमुख इन्जिनियर ईश्वरबहादुर रिजालका अनुसार मध्याह्नबाट विनयको पक्की पुलबाट यातायात सञ्चालन भएको हो। यो पुलबाट एक पटकमा 40 टन मात्र माल सामान ढुवानी हुन सक्ने उहाँले जानकारी दिनुभयो। विनयको पक्की पुलबाट यातायात सञ्चालन भएपछि मालवाहक गाडी समेत यही पुल हुँदै वारपार गरेका छन्। आजबाट डाइभर्सन हुँदै आउजाउ गर्न पर्ने बाध्यता हटेको छ। गत पुस 26 गते बिनैमा रहेको फलामे पुल भाँचिएपछि यहाँबाट ओहोर दोहोर गर्ने मालवाहक गाडीलाई डाइभर्सनबाट आउजाउ गराइँदै आएको थियो। बर्दघाट दुम्कीवास बीचको 14 किलोमिटर सडक खण्डमा दाउन्ने पर्दछ। त्यसमध्ये बर्दघाट तर्फको 3 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। महेन्द्र राजमार्गको दाउन्ने सडक खण्ड हुँदै ओहोर दोहोर गर्ने सवारी साधन दाउन्नेमा जाममा पर्ने समस्या भने टरेको छैन। 245 मिटर लामो पुल गत जेठ 24 गते ढलान भएको थियो। महेन्द्र राजमार्गको दाउन्ने खण्डमा दैनिक सरदर 18,000 गाडी आउजाउ गर्छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काल्पनिक विद्यालयको नाम बनाई बजेट विनियोजन गरेको भन्दै जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन प्रमुख इन्जिनियर रविचन्द्र पजियार सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कुनै पनि समयमा सञ्चालनमा नरहेको दुर्गा प्रावि नामक विद्यालयको नाममा 7,60,000 रुपैयाँ बजेट विनियोजन गरी हिनामिना गरेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार जिल्ला प्राविधिक कार्यालय दुनै डोल्पाका तत्कालीन प्रमुख इन्जिनियर रविचन्द्र पजियार, लेखापाल मणिराम कुर्मी, उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष संगीता बुढा विरुद्ध सो मुद्दा दायर भएको छ। प्रतिवादी बनाइएकाहरूले मिलेमतोमा आर्थिक वर्ष 2067-68मा तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट प्रदान भएको रकम विद्यालय भवन निर्माणमा खर्च गरिएको नक्कली विवरण तयार पारेको पाइएको अख्तियारले जनाएको छ। उनीहरूसँग अख्तियारले हिनामिना भएको 7,60,000को बिगो मागदाबी गरेको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी बेलायत पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा ललितपुर महानगरपालिका 25 का 40 वर्षीय प्रवास रिसाललाई प्रहरीले पक्राउ गरेको छ। रिसालले बेलायत पठाइदिन्छु भन्दै पीडितहरूबाट 1,20,44,000 रुपियाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई एकान्त कुनाबाट पक्राउ गरेको हो।
अब आर्थिक प्रसङ्ग। रसुवास्थित रसुवागढी नाकामा भन्सार शुल्कको कुल आय मध्ये 40% राजस्व चिनिया सवारी साधनले ओगटेको छ। आर्थिक वर्ष 2081-82 को साउनदेखि असार 17 सम्मको राजस्व असुली विश्लेषणका आधारमा करिब 40% हिस्सा सवारी साधन करबाट मात्र प्राप्त भएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको सो अवधिमा 29 अर्ब 65 करोड 93 लाख असुली भएको छ भने गत वर्षको सोही अवधिमा 20 अर्ब 21 करोड मात्र राजस्व सङ्कलन भएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले बताउनुभयो। रसुवागढी नाकाबाट विशेष गरी जुत्ता, चप्पल, तयारी पोसाक र नेपालमा सञ्चालित जलविद्युत आयोजनाका सामग्री आयात हुने गरेको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको सो अवधिमा साना ठूला गरी 6500 भन्दा बढी सवारी साधन आयात भइसकेको र चीनतर्फ 3 अर्ब भन्दा बढीको सामग्री निर्यात भएको भन्सार कार्यालयले जनाएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पानको आयोजनामा आगामी असोज 1 र 2 गते काठमाडौँमा पावर समिट 2025 हुने भएको छ। पावर समितिमा ऊर्जा विकास मार्गचित्र 2081 को सफल कार्यान्वयनका लागि नीतिगत बहस र छलफल गरिने इप्पानले जनाएको छ। त्यस्तै नयाँ प्रविधि र वित्तमा हरित ऊर्जा उपलब्धता, विद्युत र कार्बन व्यापार तथा नवीनतम वित्तीय उपकरणको विकासबारे समेत बहस हुनेछ। इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले राखेको 28,500 मेगावाटको ऊर्जा उत्पादनका लागि नीतिगत छलफल गरिने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग देशको सहकार्य निलम्बनका लागि कानून लागू गर्न आदेश जारी गर्नुभएको छ। संवैधानिक परिषदका प्रवक्ताका अनुसार इरानको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र यसको आणविक सुविधाहरू वैज्ञानिकहरूको सुरक्षा पूर्ण रूपमा ग्यारेन्टी नभएसम्म एजेन्सीसँगको सहकार्य निलम्बन गर्न आह्वान भएको छ। पेजेस्कियानले इरानको आणविक ऊर्जा संगठन, इरानी विदेश मन्त्रालय र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदलाई लेखेको पत्रमा यो आदेश जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानी संसदले गत बुधबार पारित गरेको र भोलिपल्ट संवैधानिक परिषदले अनुमोदन गरेको कानून अमेरिका र इजरायलद्वारा इरानको राष्ट्रिय सार्वभौमिकताको उल्लङ्घन र देशको क्षेत्रीय अखण्डता साथै शान्तिपूर्ण आणविक सुविधाहरूमाथिको आक्रमणका कारण लागू गरिएको बताइन्छ। जुन 13मा इजरायलले इरानका आणविक तथा सैन्य स्थलहरूसहित क्षेत्रहरूमा हवाई आक्रमणहरू गरेको थियो।
अब खेल प्रसङ्ग। नेपालले एसीसी मेन्स अन्डर 16 इस्ट जोन कप क्रिकेटको उपाधिका लागि सिंगापुरसँग खेल्ने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले पराजित गरी सिंगापुरले नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिंगापुरले 38 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालले आजै भएको पहिलो सेमिफाइनलमा मलेसियालाई 9 विकेटले पराजित गरी फाइनलमा स्थान बनाएको थियो। नेपाल र सिंगापुर एकै समूहमा रहेका थिए। समूह चरणको खेलमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। गत संस्करणको फाइनलमा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन्स भएको थियो। नेपाल र सिंगापुर बीचको फाइनल खेल आगामी शनिबार हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलका पोर्चुगिज फरवार्ड डियोगो जोटाको कार दुर्घटनामा निधन भएको छ। स्पेनको जमारो प्रान्तमा आज भएको सो दुर्घटनामा जोटाको निधन भएको हो। दुर्घटनामा 28 वर्षीय पोर्चुगिज फरवार्डसहित उनका भाइ आन्द्रे सिल्भाको निधन भएको छ। 26 वर्षीय आन्द्रे पोर्चुगलको दोस्रो श्रेणी क्लबबाट व्यावसायिक फुटबल खेल्थे। जोटा लिभरपुलका प्रमुख खेलाडी थिए। उनले गत सिजन लिभरपुललाई प्रिमियर लिग उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। साथै गत महिना पोर्चुगलबाट युएफा नेसन्स लिग समेत जितेका थिए। पोर्चुगल फुटबल महासंघले दुई उत्कृष्ट खेलाडी गुमाएको भन्दै शोक व्यक्त गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।